सबै सहकारी पीडितहरू आएर उहाँहरूमाथि आक्रमण गरेको भए त्यो अदालत हुन्थ्यो कि युद्ध मैदान हुन्थ्यो? वक्ता दिनेश त्रिपाठीजी हजारौं सहकारी पीडितको तर्फबाट मुद्दामा बहस गर्दै हुनुहुन्थ्यो। यदि दिनेश त्रिपाठीमाथि सहकारी पीडितको पक्षबाट बहस गर्यो भनेर आक्रमण गर्ने हो भने
दिनेश त्रिपाठीमाथि अदालतको प्राङ्गणमा जम्मा भएका केही अराजक व्यक्तिहरूको समूहले गरेको आक्रमणको घोर निन्दा व्यक्त गर्न चाहन्छु।
विपक्ष हुनुहुन्थ्यो रवि लामिछाने, भूतपूर्व गृहमन्त्री। उहाँको विपक्षमा मैले पनि नागरिकता सम्बन्धमा बहस गरेको थिएँ, म पनि त्यसमा इन्भल्भ दिएको थिएँ। मैले सोचेँ हिजो आज उहाँलाई पिटे जसै हिजो मलाई पिट्न सक्ने सम्भावना त धेरै रहेछ।
दिनेश त्रिपाठीज्यूले सहकारी पीडितको तर्फबाट मुद्दामा बहस गर्दाखेरि जुन किसिमले बहस गरेकै आधारमा जुन किसिमले आक्रमण गर्ने दुष्प्रयास भयो,
व्यक्तिहरूले उहाँमाथि व्यापक रूपमा चाहिँ हमला गरे। त्यो भिडियो हेऱ्यौँ भने त्यो निकै दुःखदायी छ।
जिल्ला अदालतको परिसरमा मुद्दामा बहस गरेर फर्किरहेका वरिष्ठ अधिवक्तालाई एउटा कानुनी शासनको धज्जी उडाउँदै
हाम्रै साथीहरूलाई त्यस्ता पक्षहरूले कुटिरहने, हुलुजत गर्ने, नाराबाजी गर्ने, लचार पचार गर्ने हो भने अब त्यसको हकमा कानुन व्यवसायीहरूले बहस गर्ने कि नसक्ने हाम्रो अगाडि क्वेसन निस्किएको छ।
कारवाही गरेर सजाय दिने व्यवस्था गरोस् र अब आइन्दा यस्ता घटनाहरू घट्न नदिने आवश्यक सुरक्षाको प्रबन्ध पनि गरोस्।
लोकतन्त्र असुरक्षित हुन पुग्दछ। जब कानुन व्यवसायी अदालतमा कुटिन्छ, पत्रकार रिपोर्टिङ गर्दा गर्दै कुटिन्छ, यस्तो अवस्था भनेको लोकतन्त्रमा लाग्न खोजेको ग्रहण हो भन्ने रूपमा
कानुन व्यवसायहरू, सम्पूर्ण कानुन व्यवसायहरूमाथिको आक्रमण हो यो। संविधानमाथिको आक्रमण हो, यो न्यायपालिकामाथिको आक्रमण हो, यो आक्रमण चाहिँ रुल अफ लको विरुद्धको आक्रमण हो।
यस कारणले गर्दाखेरि हामी विचार र अभिव्यक्तिको स्वतन्त्रतामा जहिले पनि विश्वास गर्छौँ र जहिले पनि हामी अदालतमा पक्ष विपक्ष नै हुन्छौँ। अदालतमा पक्ष विपक्ष भएन भने एउटा कानुन व्यवसायीको त पेसै चल्दैन। मुद्दामा बहस गर्न गयो, वरिष्ठजी तपाईँको विपक्षमा को हुनुहुन्छ, अर्को साथी हुनुहुन्छ, उहाँ पनि आउनुहोस् अनि नै हुन्छ भने जब बहस गरेन वकिलको पेसा चल्दैन। अनि विरोधीलाई देख्नै नसक्ने हो भने त्यो देशमा विधिको शासन हुन्छ? यसै कारणले गर्दा यो अदालतको अवहेलना, अदालतलाई न्याय सम्पादनको सिलसिलामा अवरोध पर्न जाने काम भयो कि भएन? न्याय प्रशासन ऐन 2073 को दफा 17 अन्तर्गतको कसुर हो कि होइन यो? यस कारणले गर्दाखेरि राज्य सत्तामा बसेकाहरूलाई पनि हामी कानुन व्यवसायीहरूले धेरैचोटि जहाँ जहाँ जे जे गरेर उहाँहरूलाई उन्मुक्ति गरेका होलाौँ। आज राज्य सत्ताले देशमा विधिको शासन छ भन्ने कुरा स्थापित गर्नका लागि कसुरदारलाई कानुन बमोजिम सजाय गर्नुपर्छ र त्यो अभियुक्तलाई मुद्दा चलाएर आउँदा त हामी अदालतमै छौँ, बहस गरौँला न, हामी सबै तयार छौँ।
व्यवस्था भएको प्रोफेसन हो। एउटा कानुन व्यवसायी आफ्नो कर्तव्य पालनको सिलसिलामा, आफ्नो पक्षलाई प्रतिनिधित्व गरिरहेको सिलसिलामा उसलाई भौतिक आक्रमण हुन्छ भने त्यो भनेको समग्र न्यायिक प्रक्रियामाथिको आक्रमण हो, त्यो भनेको न्यायको पवित्रतामाथिको आक्रमण हो। म एउटा व्यक्ति केही पनि होइन, तर म एउटा इन्स्टिट्युसनलाई प्रतिनिधित्व गर्छु। आक्रमण भयो, अब यो मैले व्यक्तिको कुरा केही पनि छैन, व्यक्ति भने केही पनि होइन। यो चाहिँ के छ भने एउटा चाहिँ प्रक्रियाको कुरा हो, इन्स्टिट्युसनको कुरा हो। त्यस कारण के हो भने यसलाई चौतर्फी रूपमा, किनभने एउटा के हुन्छ भने फासिजमा जन्मिने यस्तैबाट हो। कुनै पनि समाज एउटा चाहिँ ओपन सोसाइटी क्रिमिनलहरूले त्यसलाई क्याप्चर गर्दै लैजान्छ, त्यो चाहिँ कसरी चाहिँ डेमोक्रेटिक स्पेसलाई खुम्च्याउँदै लैजान्छ, विधिको शासनलाई कसरी खुम्च्याउँदै लैजान्छ, कसरी चाहिँ एउटा लोकतान्त्रिक संस्थाहरूलाई कमजोर गर्दै जान्छ। अदालत भनेको एउटा लोकतान्त्रिक संस्था हो, त्यो एउटा जस्टिसको एउटा इन्स्टिट्युसन हो। राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै जस्टिस इन्स्योर गर्नु हो, न्यायको चाहिँ प्रत्याभूति गर्नु हो। त्यसकारण अब यो जुन आक्रमण भयो, अब यसलाई चाहिँ के हो भने एउटा गम्भीरतापूर्वक लिनुपर्छ। यो हरेक नागरिक इन्स्टिट्युसनमाथिको पनि आक्रमण हो, किनभने एउटा ओपन सोसाइटीमा अदालतले कसरी फङ्सन गर्छ, वकिलहरूको प्रतिनिधित्व बिना कसरी चाहिँ न्याय प्रणालीले फङ्सन गर्छ, यो चाहिँ बडो इम्पोर्टेन्ट कुरा छ। त्यस कारण के हो भने म एउटा व्यक्ति भए तापनि त्यो बेला चाहिँ म आफ्नो कर्तव्य पालनको सिलसिलामा थिएँ र त्यो दौरानमा चाहिँ के छ भने त्यो म माथि भएको आक्रमण चाहिँ एउटै कारणले हो, त्यो कुनै मेरो व्यक्तिगत मामला केही पनि होइन। मैले सहकारी पीडितलाई प्रतिनिधित्व गर्ने र प्रतिनिधित्वको अधिकार छ। जसरी चाहिँ प्रतिवादीलाई चाहिँ आफ्नो वकिलबाट, आफ्नो कानुन व्यवसायीबाट आफ्नो प्रतिनिधित्व गर्ने अधिकार छ, त्यसै गरी एउटा चाहिँ अर्को पक्षलाई, पीडितलाई, उजुरीकर्तालाई पनि आफ्नो प्रतिनिधित्वको अधिकार छ। त्यहाँ चाहिँ के छ भने लेभल प्लेइङ फिल्ड हुनुपर्छ। त्यहाँ चाहिँ के छ भने त्यहाँ चाहिँ दुइटैको एउटा समान एउटा प्रतिनिधित्व हुनुपर्छ। त्यसकारण त्यो सिलसिलामा यो जुन आक्रमण भयो, त्यसकारण यसको चाहिँ गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ। अब अहिलेसम्म एउटा मात्रै व्यक्ति गिरफ्तार भएको कुरा आयो, जबकि त्यो सबै त्यसको चाहिँ भिजुअल्सहरू त्यहाँ देखिन्छ, मान्छेहरू सबै आइडेन्टिफाई हुन्छ, उनीहरू कोबाट सञ्चालित छन् भन्ने कुरा यो सबैको चाहिँ के छ भने टेलिफोनबाट पनि थाहा हुन्छ, कनेक्सन कहाँ छ, यो त अर्गनाइज ढङ्गले सुनियोजित ढङ्गले हो भन्ने कुरा पनि त्यसबाट पत्ता लाग्न सक्छ। र ती व्यक्तिहरूको सबैको आइडेन्टिफिकेसन भइसकेकोले अब अहिलेसम्म पनि गिरफ्तार नहुनु अब यो चाहिँ एउटा गम्भीर चिन्ताको विषय हो। म एउटा व्यक्तिको कुरा छैन, यो एउटा
यो वरिष्ठ अधिवक्ताजी, तपाईँको अब शङ्का उपशङ्का चाहिँ रासोपाकै कार्यकर्ता होला अनि या त फेरि चाहिँ रासोपा नेतृत्वबाटै परिचालित व्यक्ति हो जस्तो लाग्छ तपाईँलाई?
होइन, अब एउटा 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 कुरा होइन होइन, त्यो त 100% हो। पहिलो कुरा के हो भने तपाईँले सारा देशबाट आह्वान गर्नुहुन्छ, मान्छे जम्मा गराउनुहुन्छ, अदालतमा 3 दिनदेखि नारा लगाउँदै हुनुहुन्छ, पोखरामा महिनौसम्म नारा लगाउनु भयो, त्यसपछि तपाईँको आह्वानमा ती मान्छेहरू आउँछन् भने अब त्यसको जिम्मेवारी कसले लिन्छ? अफकोर्स तपाईँले त्यसको चाहिँ नैतिक र कानुनी जिम्मेवारी दुइटै लिनुपर्छ। त्यो मेरो मान्छे होइन, यो त तपाईँका लागि आएका छन् नि, तपाईँको आह्वानमा आएका छन् नि। त्यस कारण यो कुरालाई चाहिँ अब बेनिफिट अफ डाउट दिने स्थिति छैन। त्यस कारण यो एउटा यथार्थ हो त्यो कुरालाई, किनभने जसले त्यहाँ मान्छेहरूलाई निम्त्याएको छ, बोलाएको छ, उसले चाहिँ जिम्मेवारी लिनु।
प्रहरी प्रशासन चुकेको हो या त फेरि के भयो?
होइन, प्रहरीको पनि के देख्यो भने पहिला चाहिँ रमिता नै हेरेर बस्यो, यहीँ यत्रो हुँदाखेरि पहिला एक्ट गरेन, जब करिब करिब धेरै ढिलो हुँदै थियो, भइसकेको थियो, त्यस्तो स्थितिमा मात्रै प्रहरीले एक्ट गर्यो। र अहिले अनुसन्धानको प्रक्रिया पनि एउटा जुन तीव्रताका साथ अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ नबढेकै हो। त्यति नै भनौँ अहिले।
जस्तै त्यो रासोपाले चाहिँ तपाईँको घटना हुने बित्तिकै
अब छोडौँ, अब छोड्दै रासोपाले के गर्नु भयो, छोडौँ।
स्टेटमेन्ट निकाल्यो नि, स्टेटमेन्टलाई कसरी लिनुहुन्छ?
ल ठिकै छ।
यो सबै पब्लिक कन्जम्सनका लागि सबै कुराको मैले जवाब दिएँ। त्यो एउटा पब्लिक कन्जम्सनको लागि दियो, के गर्यो स्टेटमेन्ट निकाल्नु कुनै त्यो नै होइन, तत्काल यो त तत्काल स्टेटमेन्ट होइन।
तत्काल निकाल्यो नि त, त्यसलाई चाहिँ कसरी लिनुभयो भन्ने।
मैले चाहिँ त्यो चाहिँ सार्वजनिक खपतको लागि गरिएको एउटा चाहिँ कुरा मात्रै हो, त्यसमा कुनै जेन्युनिटी छैन।
दिनेश त्रिपाठीज्यू वरिष्ठ अधिवक्ता, उहाँलाई हातपात भयो भनेको सुन्न साथै भोलिपल्ट हामीले बिहान 10 बजेदेखि बेलुका 8-9 बजेसम्म रिगरसली उहाँकै यो चाहिँ घटनाको बारेमा यो चाहिँ यसलाई हामीले निस्तेज नपारेसम्म हामी चाहिँ चैनको सास फेर्न सक्दैनौँ भन्ने आधारमा हामीले विभिन्न कार्यक्रमहरू त्यो बेला हामीले उपत्यका बार एसोसिएसनका साथीहरूसँग पनि बस्यौँ, हामी आफू पनि बस्यौँ, धेरैसँग अन्तर्क्रिया गऱ्यौँ, सिनियरहरूसँग पनि अन्तर्क्रिया गऱ्यौँ र यो कार्यक्रम गर्नुपर्छ भन्ने हामीलाई सुझाव आएको कारणले आज हामीले नेपाली जनतालाई भन्नको लागि यो कार्यक्रम गरेका छौँ। पत्रकार साथीहरूले आएर यो रिपोर्टिङ गरिदिनु भयो, नेपाली जनताहरूसँग पुर्याइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु सबै साथीहरूलाई। वास्तवमा हामीले भनेको यो के हो भन्दाखेरि यो एउटा चाहिँ घटना दिनेश त्रिपाठीजीको प्रतिनिधि पात्र मात्रै हुनुभएको हो। यो घटना सम्पूर्ण कानुन व्यवसायहरूमाथि हुने घटना हो। सम्पूर्ण कानुन व्यवसायहरू यस्तो प्रवृत्तिबाट हामीले चाहिँ देशबाट सुरक्षा पाउनुपर्छ, सरकारबाट सुरक्षा पाउनुपर्छ र मात्रै हामीले सम्पूर्ण नेपाली जनताहरूको राइटको पक्षमा हामी डिफेन्ड गर्न सक्छौँ, रक्षा गर्न सक्छौँ। कानुनको रक्षा, संविधानको रक्षा गर्ने आफ्टर अल कानुन व्यवसायले नै हो। त्यसले गर्दाखेरि हामी त्यसको लागि यो कार्यक्रम आयोजना गरेका हौँ र हामीलाई नेपाल सरकारलाई भन्नु छ, अघि धेरै साथीहरूले भनिसक्नु भएको छ, म लामो गर्ने पक्षमा छैन कि अनुसन्धानको दायरालाई बढाउनुहोस् भन्नुको अर्थ के हो भने त्यहाँ चाहिँ विभिन्न भिडियो क्लिपहरू हामीले हेरिरहेका छौँ, हामीले धेरै मान्छेहरू त्यहाँ चाहिँ आइडेन्टिफाई गर्न सक्ने अवस्था छ। त्यहाँ भिक्टिम आफै हुनुहुन्छ, उहाँले देख्नुभएको छ, त्यहाँ अरू प्रत्यक्षदर्शीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई तपाईँहरूले एउटा प्रत्यक्ष प्रमाणको रूपमा यदि अनुसन्धानकर्ताले ल्यायो भने त्यहाँ को को संलग्न छन् देखिन्छ। त्यसो भएको हुनाले त्यो कानुनको यो चाहिँ अनुसन्धानको दायरालाई अलिक बढाएर संलग्न सबैलाई यो चाहिँ नि अनुसन्धानको दायरामा लिएर आएर चार्जसिट दर्ता होस् भन्ने हाम्रो माग छ। त्यो माग पुरा भएन भने, त्यसरी अनुसन्धान अगाडि बढेन भने, फितलो अनुसन्धान भयो भने फेरि हामी योभन्दा पनि अरू कडा चाहिँ कार्यक्रमहरू ल्याउनेछौँ। यहाँहरू सबैलाई धन्यवाद। वरिष्ठ विद्वान मित्रहरू सबै आउनुभएको छ, सिनियरहरू, यो चाहिँ नि बार एसोसिएसनसँग आबद्ध प्रतिनिधित्व गर्नुहुने, नेतृत्व गर्नुहुने सबै आउनुभएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु र यहाँहरूको तर्फबाट नेपाली जनताहरूलाई पनि यो चाहिँ नि हाम्रो सन्देश यहाँहरूले प्राप्त गर्नुभएको छ। कानुन व्यवसायहरू असुरक्षित भयो भने सबै सिस्टमै असुरक्षित हुन्छ।
आज त ऐक्यबद्धताका लागि यहाँ छौँ। यो ऐक्यबद्धता भनेको देशभरिका कानुन व्यवसायीको ऐक्यबद्धता हो। सर्वोच्च अदालत बार एसोसिएसनले आयोजना गरेको यो कार्यक्रम आज हामीलाई देशभरिबाट साथीहरूले हेरिराख्नु भएको छ। हाम्रो सरकारलाई के आह्वान छ भने तपाईँले भर्खरै महासचिवले भनेअनुसार यो अनुसन्धानको दायरालाई अलिकति फराकिलो बनाउनुहोस्। जसरी एउटा वरिष्ठ अधिवक्ता या एउटा अधिवक्ता मुद्दाको बहस गरेर अदालत कम्पाउन्डमै त्यसरी लछार पछार गरेर ठोक्काउँदै लिएर गएर त्यो पोलमा जब ठोकाएको थियो, त्यो ठोकाउँदै गरेको अवस्था तपाईँहरू सबैले देख्न सक्नुहुन्छ। त्यसमा एकजना मात्रै व्यक्ति छैन, धेरै व्यक्तिहरू छन्। हामी असुरक्षित छौँ भन्ने कुरा अर्को पनि एउटा के रहेछ भने असुरक्षित छौँ भनेर हामी डराएको होइन फेरि, तर प्रश्न के भयो भने हामी त यहाँ अदालतमा एउटा छुट्टै बहस पैरवी गर्छौँ, तर बेलुका अफिसमा गएर हामी फाइल अध्ययन गर्छौँ। त्यति बेला हाम्रो अफिसमा कोही सुरक्षाकर्मी हुँदैन, हामी एक्लै बसेर अध्ययन गरिराखेका हुन्छौँ। कोही पनि व्यक्ति आउन जान सक्छ। यदि यस्तै कुरा हो भने लोकतन्त्रमा पेसा व्यवसाय गर्ने अधिकार जुन हामीले संविधानबाट प्रत्याभूत गरेका छौँ त्यसबाट हामी वञ्चित हुन पुग्छौँ। सरकार संवेदनशील हुन त्यसकारण पनि जरुरी छ। र अर्को म के निवेदन गरौँ भने कि यसमा अदालत पनि गम्भीर हुनुपर्दछ। सर्वोच्च अदालतले यसलाई कसरी लिएको छ, सम्बन्धित अदालतले कसरी लिएको छ? किनभने अदालतमा कानुन व्यवसायी आज असुरक्षित भयो भने भोलि कर्मचारी असुरक्षित हुन्छ, पर्सिको दिनमा न्यायाधीशहरू पनि असुरक्षित हुन्छन्। त्यसैले कानुन व्यवसायी भनेको न्यायपालिकाको एउटा प्रमुख अङ्ग हो। त्यो प्रमुख अङ्ग यदि असुरक्षित हुन पुग्यो भने अदालत नै असुरक्षित हुन पुग्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसैले म आग्रह गर्दछु अदालतलाई पनि यो विषयमा गम्भीर हुनका लागि अदालत समेतलाई आग्रह गर्दछु, सरकारलाई आग्रह गर्दछु, अदालतलाई आग्रह गर्दछु। अब आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले आज जुन ऐक्यबद्धता जनाएर हामीलाई सुनिदिनु भएको छ, हाम्रा कुराहरू सम्प्रेषण गरिदिनु भएको छ, म त्यसलाई धन्यवाद भन्दछु। र हामी दुइटै पेसाकर्मी हौँ, हामी एउटा एउटा पेसामा छौँ। आज कानुन व्यवसाय असुरक्षित भयो, भोलि पत्रकार असुरक्षित भयो भने समग्रतामा
चाहिँ सुरक्षाको लागि खटिएको थियो, कसले चाहिँ सुरक्षा प्रदान गरे, ती राजनीतिक एउटा जमातको रूपमा व्यक्त भइरहेका मानिसहरूमा को को चाहिँ सुरक्षाको रूपमा चाहिँ एउटा ढाल बनेर आउनुभयो, त्यो दिनेशजीले नै शनाखत गर्ने विषय छ। र त्यस कारणले गर्दाखेरि अन्य एउटा जमात भएर न्यायलाई जुन दुत्कार्ने कोसिस गरिराख्नु भएको छ, त्यो बिल्कुल न्याय प्राप्तिको लागि हिँडिराखेका कुनै पनि पक्षको लागि त्यो उचित हुँदैन। र यदि यस्ता क्रियाहरू भयो भने धेरै न्यायबाट चाहिँ वञ्चित हुनुपर्दछ। नेपाल बारले पनि गम्भीर प्रकारका स्टेपहरू, गम्भीर प्रकारका कदमहरू र यसलाई चुनौतीहरूलाई पार गर्न एउटा प्रजातन्त्रको प्राप्तिको लागि हामीले जेल, नेल, बन्दुक, गोली केही पनि हामीले भनेनौँ, त्यसलाई हामीले प्रभाव गरेनौँ भने राजनीतिक दलका केही मानिसहरूले वा केही समूहहरूले, राजनीतिक दल नहुँदाखेरि पनि अन्य प्रकारका समूहहरू जम्मा भएर पनि यदि कसैले ईर्ष्यागत रूपबाट, शारीरिक रूपबाट, भौतिक रूपबाट क्षति पुर्याउन खोज्नुहुन्छ भनेदेखि त्यो कार्य हामी आफै पनि त्यसलाई चुनौतीको रूपमा सामना गर्न तयार छौँ, तत्पर छौँ, नागरिक समाजको रूपमा तत्पर छौँ, हामीहरूको प्रोफेसनल एलायन्सको रूपमा हामीहरू तयार छौँ, हामी पत्रकारहरूको साथीहरूको सहयोगबाट पनि तयार छौँ। र त्यसकारणले म विशेष गरेर तत्कालै सर्वोच्च बारले यो कार्यक्रम आयोजना गरेकोमा पनि सर्वोच्च बारलाई म धन्यवाद दिन चाहन्छु कि वक्तव्य मात्रै होइन, जहाँ भौतिक आक्रमण छ, जहाँ भौतिक प्रकारले क्षति पुर्याउन खोजिएको छ, मानिसको जीव धन ज्यानमाथि चाहिँ जुन खतरा उत्पन्न गर्न खोजिएको छ, त्यो मुद्दाको रूपमा हिँडिराखेको चाहे कुनै पक्ष विपक्ष किन नहोस्, कुनै पनि प्रकारका कानुन व्यवसायी किन नहुन्, ती यस्ता प्रकारका क्रियाहरू हुन्छन् भनेदेखि यसमा चाहिँ हरेक बार एसोसिएसन जागरुक हुन आवश्यक छ। र तत्कालै हामीले नेपाल बारको अध्यक्षज्यूलाई पनि सम्पर्क गरेँ, म स्वयंले पनि, उहाँ सोलो हुनुहुन्थ्यो, उहाँको व्यक्तिगत के सार्वजनिक रूपमा तत्कालै उहाँले आफ्नो चाहिँ के भनेदेखि आक्रमणको सन्दर्भमा जुन भर्सना गर्नुभयो, त्यसपछि नेपाल बार, सर्वोच्च बार, जिल्ला बार, हामीहरूको जुन एउटा एकता छ त्यो एकता कुनै पनि रूपबाट कानुन व्यवसायीले कता बहस गर्यो भन्ने प्रश्न होइन कि कानुन व्यवसायीलाई तपाईँको व्यवसायको क्रममा जुन घात प्रतिघात हुन्छ त्यसको लागि भइरहेका त्यस्ता क्रियाहरूलाई समाप्त गर्नको लागि एकता बरकरार रहनु पर्दछ र त्यो एकता सधैँभरि आवश्यक छ भन्दै फेरि पनि यो जति पनि अनुसन्धान भइरहेको छ त्यो एकजनाको मात्रै हो कि त्यसमा अन्य व्यक्तिहरूको पनि सहयोग छ भन्ने कुरा अझ चाहिँ के भनेदेखि अनुसन्धान हुन जरुरी छ। र हरेक अभियुक्तहरू, अहिले अभियुक्त नै हामीहरू भन्छौँ, हरेक अभियुक्तहरू यो चाहिँ के भनेदेखि कानुनको कठघरामा उभिन आवश्यक।
कति असुरक्षित छौँ त? कुनै पनि मन नपरेपछि कसैले गुन्डागर्दी गराएर हामीलाई पिट्न आउन सक्ने सम्भावना भनिन्छ। हामी कानुन न्यायालय मात्र समान रूपले सबैलाई हेर्ने होइन, हामी कानुनका विद्यार्थी, हामी आज उभिएका कालो कोट लगाएका वकिलहरू सबैलाई हामी समान रूपले हेर्छौँ, चाहे त्यो ज्यानमारा होस् या चाहे त्यो सत्यमा पुगेको होस्, जसलाई पनि हामी समान रूपले आफ्नो पक्ष ठानेर उनीहरूलाई कानुनबाट कसरी न्याय दिलाउने भनेर उहाँहरूलाई सामाजिक न्याय दिलाउनेतिर अग्रसर हुनेमा हामी सधैँ तत्पर रहेका हुन्छौँ। र आज एउटा पार्टीका नेताको रूपमा रहनुभएका भूतपूर्व गृहमन्त्रीको विपक्षमा बहस गरेर आउनुभयो। आउनु हुँदाखेरि सायद उहाँका यसलाई मैले दोष दिन सकौँला नसकौँला, फेरि मलाई पनि हाम्रा अहिले अध्यक्षज्यू, बारका अध्यक्षज्यूलाई जस्तै मुद्दा हाल्न बेर लाग्दैन, लागे पनि मलाई डर छैन, किनभने म रुल अफ ल मान्छु, रुल अफ ललाई म कदापि मान्न तयार छैन। म रुल अफ ल हुन्न भनेर एक्लो त्यो बेलामा पनि एक्लो उठेको, बारमा उठेको मान्छे हुँ म। त्यसैले आज जुन रुल अफ लको रूपमा चाहिँ नि सबैले जानेर हो कि नजानेर हो कि एउटा अपराधी घोषित गरेर अदालतमा मुद्दा चलिराखेको व्यक्तित्वको लाई चाहिँ नि छोड्नुपर्छ भनेर त्यहाँनिर विभिन्न पार्टीका नेताजीहरू, सम्मानित व्यक्तिहरूले उसलाई छोड्नुपर्छ, समात्नु हुँदैन भनेर बाहिर दबाब दिने, के यो न्यायालयलाई दबाब होइन? न्यायालयले कसरी गर्न सक्छ? न्यायालय सहज बनाउने काम हामी वकिलहरूको मात्र होइन, जनताको पनि हो। आज न्यायालयलाई सहज बनाउनको लागि हाम्रा मित्र दिनेशजीले जुन बहस गरेर आउँदाखेरि जुन कुटाइ खानु पर्यो, त्यसले कानुनी राज्य छ, स्थापित भइराखेको छ भनेर अनुभूति कसैले गर्न सक्नु भएको छ? हाम्रा साथीहरूलाई यही सोध्न चाहन्छु म, कसैले शान्तिको अनुभव र न्यायको अनुभव गर्नुभएको छ? दिनुहोस् जवाफ ल मलाई अहिले नै। त्यसैले यो शान्तिको अनुभव नभएको, रुल अफ लको अनुभव नभएको राज्यमा गृहमन्त्री पनि उहाँ चाहिँ म उहाँलाई पनि दोष दिन्छु अहिलेको तत्कालीन, किनभने गृहमन्त्रीज्यूले अपराधी घोषित भएर अभियुक्तलाई मात्र सुरक्षा गरेको देखेँ मैले, तर यहाँ चाहिँ नि हामीलाई पनि सुरक्षा दिनुपर्छ भनेर उहाँले किन सोच्नु भएन? यो चिज चाहिँ नि उहाँले पनि सोच्नु पर्यो। प्रधानमन्त्रीलाई पनि म भन्छु यस्तो राज गराउनु भएन यो अब, किनभने त्यहाँ हुल उचर गरेर पोखरामा पनि त्यत्तिकै चाहिँ नि एउटा अपराधीको लागि हुल उचर गरे जस्तै यहाँ पनि पार्टीले आजसम्म पार्टीको मान्छे हुँ होइन केही पनि जवाफ दिएको छैन। जब रविको विपक्षमा उभिएर बहस गर्नुहुनेलाई कुट्न आउँछ भने कसले कुट्न आउँछ भन्दाखेरि सम्बन्धित विपक्षकै मान्छेले भनेर सोच्नुपर्ने हुन्छ। पार्टी पनि यसमा जिम्मेवारी भएर केही छैन, उहाँले पनि एक्सन लिनुपर्ने अवस्था म देख्दछु। आजसम्म पनि केही बोलेको देख्दिनँ। त्यसैले कानुनी राज्य स्थापना गरौँ। कानुनी राज्य स्थापना गर्नुको लागि यसरी कुटाइ खाएर हामी बस्दैनौँ र बस्नु परेको खण्डमा हामी पनि अहिले उत्रिएका छौँ र त्यो उत्राइलाई साधारण ठान्नु भएन। समाजले, पत्रकार जगत भाइहरूले पनि चाहिँ सोच्नु पर्यो, सही के हो, सत्य के हो, किन कुट्यो, कुटेको न्याय हो कि अन्याय हो, सोचेर मात्र भन्नु पर्यो। फेसबुकमा दिनेश पाठीज्यूलाई मन परी गाली गरेछ नि त्यसलाई कुटेको ठिक छ ठिक छ भनेर आउनु पनि एउटा अन्याय नै हो। त्यसैले सञ्चार मन्त्रीज्यूबाट पनि यसमा विशेष रूपमा चाहिँ सञ्चार के भइरहेछ, देशमा के गइरहेछ त्यो पनि सोच्नुपर्ने अवस्था छ।
त्यसैले म आज जुन सभा गरिरहेछौँ यहाँ हामी विरोध सभा भनेर त्यसलाई कन्टिन्यू बारको अध्यक्षज्यूहरू, बार एसोसिएसनका, नेपाल बार एसोसिएसनका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ र सर्वोच्च बारका अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँलाई के भन्न चाहन्छौँ भने रुल अफ लको लागि तपाईँहरू हाँक्नुहोस्, हामी पछाडि छौँ। यदि यसरी हो भने व्यक्तिगत रूपमा लान्छना आउने गरिकन चाहिँ यो गराउनु भएन, यो एकदम निन्दनीय कुरा हो।
चाहन्छु। म नवोदित कानुन व्यवसायी समितिको तर्फबाट र सिङ्गो कार्य समितिको तर्फबाट म त्यो आक्रमणको घोर निन्दा व्यक्त गर्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, एउटा कानुन व्यवसायी कुन मुद्दामा बहस पैरवी गर्ने, कुन मुद्दामा बहस पैरवी नगर्ने भन्ने त्यो कानुन व्यवसायीको स्वतन्त्रताको विषय हो। आदरणीय पत्रकार साथीहरू, म आग्रह गर्न चाहन्छु, कुनै पनि कानुन व्यवसायीले पक्षको प्रतिनिधित्व गरेर अदालतमा बहस पैरवी गर्ने, आफ्नो पक्षको पक्षलाई कानुनी सल्लाह सुझाव दिने, उसलाई सहयोग गर्ने त्यो कानुन व्यवसायीको आचार संहिता र कानुन व्यवसायीको धर्म हो। साथीहरू, त्यही धर्म निभाउने क्रममा त्यही कानुन व्यवसाय आचार संहिता पालना गर्दै गर्दा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि गरिएको आक्रमण भनेको दिनेश त्रिपाठी मात्र नभएर सिङ्गो 22,000 कानुन व्यवसायी माथिको आक्रमण र यो सिङ्गो लोकतन्त्रमाथिको आक्रमण हो। साथीहरू, एउटा स्मरण गराउन चाहन्छु, कानुन व्यवसायी हजारौं सेवाग्राहीको मुद्दामा आफ्नो दक्षता, इमान्दारिता, प्रभावकारिता देखाउँदै सेवाग्राहीको पक्षमा रात दिन लड्ने कानुन व्यवसायी एउटा आफ्नै वरिष्ठ अधिवक्तामाथि भएको आक्रमणको विषयमा लड्न, सामना गर्न तयार छ। हामी ती अराजक भिडहरू जस्तै आक्रमण शैलीमा उभिँदैनौँ, किनकि हामीले विधि पद्धति, लोकतान्त्रिक मूल्य मान्यता आत्मसात गर्छौँ। मैले यो भन्दै गर्दा ती आक्रमणकारी जोसुकै XYZ व्यक्ति हुन्, तिनीहरूलाई हामीले कुनै पनि हालतमा कानुनी दायरामा ल्याउँछौँ र कानुनी उपचार गर्छौँ। एकजना व्यक्ति ज्यान मार्ने उद्योगमा पक्राउ गरेर हिरासतमा हुनुहुन्छ, उनको म्याद थप भएको छ। र पत्रकार साथीहरू, यो सूचना सम्प्रेषण गरिदिनुहोस् कि अब उपरान्त सामाजिक सञ्जाल र युट्युबहरूमा कानुन व्यवसायीको मर्यादा, गरिमा र पेसागत मर्यादालाई आँच आउने गरेर कसैले पनि लेख्छ, बहस पैरवी गरेको, कसैले कमेन्ट गर्छ, कसैले सेयर गर्छ, कसैले फोटो जोड्छ भने ती व्यक्ति अथवा समूहहरू, ती अराजक भिडहरू अब कानुनी दायरामा आउनेछन्। यो पनि त्यो अराजक भिडहरूलाई हेक्का रहोस् भन्दै फेरि पनि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको हातपातको हामी घोर निन्दा र विरोध गर्न चाहन्छौँ। आगामी दिनमा यस्ता आक्रमण हुन नदिन हामी देशभरका 22,000 कानुन व्यवसायीहरू एकजुट छौँ। ती कानुन व्यवसायीहरूले कानुनी दायरामा ल्याएर कारवाही गरेर छोड्छौँ।
जुन जबरजस्त रूपमा हुलहुज्जत गरेर उहाँलाई लछार पछार गरियो, त्यो जुनसुकै हालतमा पनि अक्षम्य घटना हो भन्ने मलाई लागेको छ। कानुनको शासन अहिलेको वर्तमान परिस्थितिमा पुलिस राज्य होइन, हुलको राज्य होइन, रुल बाई ल हो र न्यायपालिकाको एउटा अङ्गको रूपमा स्टेटका तीन अङ्गमध्ये महत्त्वपूर्ण अङ्ग न्यायपालिका हो भने न्यायपालिकाको पहरेदार र न्यायपालिकाको सहयोगीको रूपमा अफसर अफ the court जस्तो व्यक्तिलाई एउटा उहाँको आत्मबल गिराउने, सम्पूर्ण कानुन व्यवसायीहरूको आत्मबल गिराउने हिसाबले जुन किसिमको जघन्य घटना घट्यो, त्यो घटनाको हामी घोर निन्दा गर्न चाहन्छौँ र यस्ता घटना गर्ने व्यक्तिलाई, घटना घटाउने व्यक्तिलाई जुनसुकै भए पनि, जहाँ भए पनि, जुनसुकै दलको आवरणमा भए पनि राज्यले कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
त्यो खेदपूर्ण छ। त्यो स्वतन्त्र न्यायपालिका, संविधानले प्रदत्त गरेको मौलिक अधिकार र हामी कानुन व्यवसायीहरूले बहस गर्ने अधिकार र हरेक नागरिकहरूले आफ्नो प्रतिरक्षा गर्न, कानुन व्यवसाय मार्फत प्रतिरक्षा गर्ने अधिकारमाथिको हस्तक्षेप हो। त्यसकारण हामी समग्र कानुन व्यवसायीहरूले र कानुनमा विश्वास गर्ने, विधिको शासनमा विश्वास गर्ने सम्पूर्ण कानुनकर्मी लगायत सम्पूर्ण नेपाली नागरिकहरूले त्यसको भर्त्सना गर्दै दोषीहरूलाई तुरन्त कारवाही गरी अबका दिनमा यस्ता दुष्प्रयासहरू हुने काम नहोस् भनेर राज्यको तर्फबाट पूर्ण स्वतन्त्रताको ग्यारेन्टी हुनुको लागि म सनम्र अनुरोध गर्दछु।